नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
एमाले र माओवादी केन्द्रबीचको एकता प्रक्रियामा शंका र संशयले स्थान पाउँदा घोषणामा विलम्ब हुने संकेत देखिएको छ। मिल्न नसकेका विषय जटिल बन्दै जाँदा सोमबार दुई दलका शीर्ष नेता निकै समयमा छलफलमा जुटे, तर निष्कर्ष आएन। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली शक्तिशाली बन्दै गएपछि माओवादी एकतामा पर्ख र हेरको नीतिमा देखिन्छ।
दुई वर्षपछि सरकार नेतृत्व र महाधिवेशन पछि पनि एकीकृत पार्टीको अध्यक्ष नपाइने हो कि भन्ने भयले माओवादी केन्द्रका अध्यक्षलाई पिरोल्दा एकतामा विलम्ब भएको एमालेको बुझाइ छ। माओवादी पनि एकताका नाममा एमाले माओवादी आन्दोलनलाई विसर्जनमा पुर्याउने हो कि भन्ने चिन्तामा देखिन्छ। तर एकताको विकल्प नरहेको दोहोर्याउने दुवै दलका नेता संयोजन समिति मार्फत निष्कर्ष दिने तयारीमा पनि जुटेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठक भोलि बस्ने, एकमत हुन बाँकी विषय संयोजन समितिको बैठकबाट टुङ्ग्याउने तयारी।
प्रधानमन्त्री ओलीको चीन यात्राको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री गेवाली चीन जाँदै सन् 2018 भित्र दुवै देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान हुने।
विगतका समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनेछ।
रोजगारीको सिलसिलामा विदेश गएर जेलमा परेका व्यक्तिलाई कानुनी सहायता उपलब्ध गराउने सरकारको निर्णय। विमानस्थलमा सब बुझ्ने छुट्टै कक्षको व्यवस्था गरिने।
नेपाली भाषामा नेपाली कामदार लक्षित सूचना तथा जानकारी प्रवाह गर्ने।
बौद्ध महास्तूपाको पुनर्निर्माणमा पुरातत्व विभागको अनुमतिमा सुनको प्रयोग गरिएको बौद्धनाथ क्षेत्र विकास समितिको भनाई। 4 किलो बढी सुन प्रयोग भएको स्वीकारोक्ति।
16.42 किलोग्राम बढ्ता सुन प्रयोग गरेर 8 करोड 88 लाख रुपियाँ बढी खर्च गरेको देखियो।
टोखा बिस्केट जात्राको महत्त्वपूर्ण दिन आज विभिन्न देवी देवतालाई नारायण पोखरीमा स्नान गराइयो। जात्रा हेर्न 2 लाख बढी तीर्थालु टोखामा।
तसर्थ हामी अहिलेको अवस्थामा चाहिँ बिस्केट जात्रा एकदम टोखामा महत्त्वपूर्ण साथ लिइरहेछ।
र जनधनको ठूलो क्षति गरेर बदनाम कमाएको धुर्बे हात्तीले देखायो अचम्मको प्रेमलीला। फिल्मी शैलीमा प्रेमिका तीर्थमान कलीलाई मध्यरातमा लग्यो जंगलतिर।
अब बेलुकासम्म दिनभरि बस्छ चाहिँ बेलुकासम्म आउनुपर्ने हो।
हामी निरन्तर न्युजमा छौँ। नेकपा एमाले र माओवादी केन्द्रको पार्टी एकता संयोजन समितिको बैठक भोलि बस्ने भएको छ। एमाले र माओवादी केन्द्रको शीर्ष नेतृत्व बीच आज भएको छलफलले मिल्न बाँकी रहेका विषयमा छलफल गर्न भोलि बिहान पार्टी एकता संयोजन समितिको बैठक बस्ने निर्णय गरेको हो। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको दिन वैशाख 9 गते एकीकृत कम्युनिस्ट पार्टी घोषणा गर्ने भनिए पनि विधानको प्रस्तावनामा जनयुद्ध शब्दको प्रयोग, चुनाव चिन्ह र केन्द्रीय निकायमा प्रतिनिधित्वको अनुपातमा दुई दलबीच सहमति जुटेको छैन। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज बालुवाटारमा भएको करिब 2 घण्टाको छलफलले एकमत हुन बाँकी रहेका विषय संयोजन समितिमा नै लगेर टुङ्ग्याउने निष्कर्ष निकालेको हो। प्रधानमन्त्रीको भारत भ्रमणपछि शीर्ष दुई नेताबीच छलफल नहुँदा एकता टाढिँदै गएको अनुमान गर्न थालिएको थियो। माओवादी केन्द्रले समानताका आधारमा बराबरी हैसियत हुनुपर्ने अडान लिँदा एमाले चुनावी नतिजाका आधारमा एकता गर्नुपर्ने पक्षमा छ। दुवैको अडान कायमै रहँदा वैशाख 9 गते एमाले र माओवादी केन्द्रबीच एकता हुने सम्भावना। यसैबीच एकता प्रक्रिया र मिल्न बाँकी रहेका विषयमा छलफल गर्न नेकपा एमालेको स्थायी कमिटिको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी छ। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक वैशाख 7 गतेदेखि फेरि सुरु हुने भएको छ। केन्द्रीय सदस्य खुमबहादुर खड्काको निधनका कारण स्थगित गरिएको बैठक 7 गतेबाट पुनः सुरु हुने कंग्रेसले विज्ञप्ति मार्फत जनाएको हो। स्थगित हुनुअघि बैठक निर्वाचन समीक्षा, सदनमा खेल्नुपर्ने भूमिका र संगठन सुदृढीकरणको मुद्दामा केन्द्रित थियो। सदस्यले उठाएका प्रश्नको नेतृत्वले जवाफ दिने तयारी भइरहेका बेला चैत 16 गते खड्काको निधन भएपछि 17 गते बैठक स्थगित गरिएको थियो। बैठक 7 चैतदेखि सुरु भएको थियो।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली आज चीन प्रस्थान गर्दै हुनुहुन्छ। मन्त्री ज्ञवालीको भ्रमणलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चीन यात्राको पूर्व तयारी मानिएको छ। तर मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री ज्ञवालीले नयाँ सरकारको विदेश नीति र प्राथमिकताबारे जानकारी गराउने तथा आपसी हितबारे छलफल गर्न चीन जान लागेको बताउनुभयो। सन् 2018मा चीनबाट उच्च स्तरीय भ्रमण हुने दावी दोहोर्याउनु भएका मन्त्री ज्ञवालीले प्रधानमन्त्री ओलीको सम्भावित भ्रमणबारे भने स्पष्ट पार्नु भएन।
सम्बन्धलाई बढी सुदृढ गर्ने, विगतका समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनेछ। छलफलको एउटा विषय यहाँहरूले भन्नुभयो जस्तो आगामी दिनमा दुवै देशका तर्फबाट उच्च स्तरका राजनीतिक भ्रमणहरू पनि स्वाभाविक रूपले त्यसमा चाहिँ कभरमा पर्नेछन्।
बुढी गण्डकी जलविद्युत परियोजनाबारे छलफल नगरिने स्पष्ट पार्नुभएका मन्त्री ज्ञवालीले बेल्ट एन्ड रोड इनिसिएटिभ सञ्चालनको प्रारूप, नेपाल चीन क्रस बोर्डर ट्रान्समिसन लाइनका लागि सम्भावित नाकाको पहिचान र तातोपानी नाका पुनः सञ्चालनबारे छलफल हुने जानकारी दिनुभयो। बुधबार चिनिया समकक्षी वाङ यीसँग भेट गर्ने मन्त्री ज्ञवालीले चिनिया बुद्धिजीवीसँग हुने गोलमेच वार्तालाई सम्बोधन गर्ने कार्यक्रम छ। हालसम्म तय नभए पनि मन्त्री ज्ञवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश सुनाउने गरी चिनिया प्रधानमन्त्री ली खछ्याङसँग भेटवार्ता गर्न सक्ने बताइएको छ। सरकारले रोजगारीको सिलसिलामा विदेश गएर त्यहाँका जेलमा परेका व्यक्तिलाई कानुनी सहायता उपलब्ध गराउने निर्णय गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री स्तरीय निर्णयले कामको सिलसिलामा विदेश गएर जेलमा बस्न विवश र फँसेका फसाइएका निर्दोष नेपाली श्रमिकलाई संरक्षकको भूमिका निर्वाह गर्न राज्यले नै कानुनी सहायता उपलब्ध गराउने निर्णय गरेको हो। वैदेशिक रोजगार प्रवर्धन बोर्डले यसअघि पनि विदेशी जेलमा रहेका नेपालीलाई कानुनी सहायता दिने निर्णय गरेको थियो, तर कार्यान्वयन भएको थिएन। यो निर्णयबाट विदेशी जेलमा रहेका करिब 500 व्यक्ति लाभान्वित हुने बताइएको छ। यस्तै गन्तव्य मुलुकका रोजगारदाता र श्रमिक बीच भाषा अभाव देखिएको भन्दै मन्त्रालयले भाषाको संयोजन गर्ने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ।
त्यसको कम्तीमा न्यूनीकरण गर्न सकियोस् भन्ने उद्देश्यका लागि मुख्य गन्तव्यमा रहेका नेपाली नियोगहरू मार्फत नेपाली भाषामा नेपाली कामदार लक्षित सूचना तथा जानकारी प्रवाह गर्ने गरी व्यवस्था मिलाइनेछ। यो ढङ्गले दूतावास मार्फत सूचना प्रवाह गर्ने गरी व्यवस्था मिलाइनेछ।
मन्त्रालयले वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट रोजगारीमा गएकाको परिवारलाई प्रदान गर्दै आएको सेवा सुविधालाई सहजीकरण गर्न प्रदेश र स्थानीय तहबाटै सुविधा उपलब्ध गराइने, नयाँ गन्तव्यको अध्ययन र खुला रहेका गन्तव्य मुलुकको सेवा शुल्क अध्ययन निर्धारण र सिफारिस गर्न समिति गठन गर्ने र रोजगारीको सिलसिलामा विदेशमा मृत्यु भएकाको त्रिभुवन विमानस्थलमा छुट्टै शव बुझ्ने स्थान बनाउने निर्णय पनि गरिएको मन्त्री विष्टले जानकारी दिनुभयो। अब मेन न्युज। भूकम्पबाट ध्वस्त पुरातात्विक संरचनाको निर्माणमा ढिलाइ भइरहेका बेला काठमाडौँको बौद्ध स्थित बौद्ध महास्तूप भने समयमै निर्माण भयो। तर स्तूपमा बढी सुन प्रयोग गरिएको भन्दै यति बेला विभिन्न टिक्का टिप्पणी भइरहेको छ। एक रिपोर्ट।
महालेखा परीक्षकको कार्यालयले विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध स्थित पुनर्निर्मित बौद्ध महास्तूपमा बढी सुन प्रयोग गरिएको तथ्याङ्क सार्वजनिक गरेपछि यो विषयले थप चर्चा पाएको हो। बौद्ध महास्तूप पुनर्निर्माण गर्दा 8 करोड 88 लाख रुपैयाँ बराबरको 16 किलो 420 ग्राम बढी सुन खपत भएको देखाइएको भन्दै छानबिन गर्न महालेखा परीक्षकको कार्यालयले सुझाएको छ। तर बौद्धनाथ क्षेत्र विकास समितिले भने महास्तूपमा सुन लगाउनको लागि पुरातत्व विभागसँग 27.38 केजी सुनको स्वीकृत पाएको थियो।
त्यहाँ जति सुन प्रयोग हुनुपर्ने हो त्योभन्दा बढ्ता प्रयोग भएको देखियो, अथवा 16.42 किलोग्राम बढ्ता सुन प्रयोग गरेर 8 करोड 88 लाख रुपियाँ बढी खर्च गरेको देखियो। पुरातत्व विभागले प्रति वर्ग फिटमा जति सुन चाहिन्छ भनेको थियो त्योभन्दा बढ्ता प्रयोग गरेको भनेर खर्च लेखेको पाइयो। तर यो वर्गफिट र पुरातत्व विभागको मापदण्ड हेऱ्यो भने यति पैसा बढ्ता खर्च भएको देखिन्छ।
बौद्ध महास्तूप पुनर्निर्माणको मुख्य वस्तुको रूपमा रहेको हर्मिका, त्रयोदश, भुवन छत्रको सेट तथा गजुर समेतको 5586 वर्गफिटमा प्रति वर्गफिट आधा तोला सुन प्रयोग गर्न सुनको मूल्य 14,723 का दरले कुल 8,22,53,000 रुपियाँको लागत अनुमान विभागको नर्म्स प्रयोग नगरी स्वीकृत गरेको प्रतिवेदनमा उल्लेख छ। तर समितिले भने काम गर्दै जाँदा अनुमानित गरिएको सुनले नपुगेपछि 4 केजी थप भएको जनाएको छ।
जुन नेपाल सरकारले अथवा पुरातत्व विभागले यति स्क्वायर फिटमा यति यति सुन लाग्छ यति भन्ने जुन मापदण्ड त बनाएकै छ, र यद्यपि दाताको हकमा त्यो सुनको त्यो दर रेट लागु हुन्छ कि हुँदैन यो पनि हामीले बुझ्नु जरुरी छ। किनभने हामीले देखेका छौँ विभिन्न ठाउँमा सुनको मलम्म लगाउँदाखेरि धेरै ठाउँमा छिटै उडेको, छिटै कालो भएको उदाहरण हामीले पाएका छौँ।
तत्कालीन समितिले आफूले सिधै सुन खरिद नगरी सुनको सबै जिम्मा पल्पुङ सेराबलिङ मोनास्टिक सिटलाई लिखित रूपमा जिम्मा दिएको थियो। सोही अनुरूप समितिमा दान गरेको र दाताले गुरुलाई उपलब्ध गराएको कुल 5 केजी र अनुयायीबाट प्राप्त भएको 26 केजी गरी 31 केजी सुन संस्था मार्फत महास्तूपमा प्रयोग भएको छ। क्यामेरामा मदन सापकोटा र माधव प्रसाद घिमिरेको साथमा टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। विकासको प्रमुख सूचक मानिने मातृ तथा बाल स्वास्थ्य अवस्था सुधारको लागि भनेर सरकारले हरेक वर्ष 16 अर्ब बजेट छुट्याउने गरेको छ। तर गर्भवती तथा सुत्केरीको मृत्युदर केही घटे पनि लक्ष्य अनुरूप उपलब्धि भने हासिल गर्न नसकिएको सरकारी तथ्याङ्कले देखाएको छ। एक रिपोर्ट।
सन् 2016मा 259 जना गर्भवती महिलाको मृत्यु भएको थियो। यो 1 लाख महिलामा गरिएको अनुसन्धान हो। सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा गर्भवती तथा सुत्केरी महिलाको मृत्यु हुने संख्या बढी छ। प्रसुति गराउने तालिम प्राप्त स्वास्थ्यकर्मीको अभावमा मातृ तथा शिशु मृत्युदर अपेक्षाकृत घट्न सकेको छैन। देशभर तत्काल 20,000 तालिम प्राप्त स्वास्थ्यकर्मीको आवश्यकता रहे पनि 8,600 मात्रै कार्यरत छन्। यसले अझै 3 लाख गर्भवतीले अहिले पनि स्वास्थ्य संस्था बाहिरै बच्चा जन्माउने गरेका छन् भने अझै ठूलो संख्यामा महिलाहरू स्वास्थ्यकर्मीको उपस्थिति बिना सुत्केरी गराउन बाध्य छन्। सोमबार सुरक्षित मातृत्व दिवसको अवसर पारेर स्वास्थ्य मन्त्रालयले 2075 भर सुरक्षित मातृत्वको लागि विशेष अभियान नै चलाउने घोषणा गरेको छ।
सहज रूपमा सुरक्षित मातृत्व प्राप्त गर्ने खालको बाटोमा अझै पनि पर्याप्त रूपमा हामीले उपलब्ध हासिल गर्न सकेका छैनौँ। त्यसैले यो चिजलाई हामीले कसरी प्राप्त गर्न सकिएला हामीले सोचिरहेका छौँ।
सरकारले सुरक्षित मातृत्वको लागि अभियान नै चलाउँदै वैशाख, जेठ, असार महिनाभर सबै अस्पतालबाट पाठेघरको मुख र स्तन क्यान्सर परीक्षण निशुल्क गर्ने भएको छ। त्यसमा फिस्टुला र क्यान्सर भए नभएको परीक्षण गरिनेछ। यस्तै साउन, भदौ र असोज महिनामा सबै स्थानीय तहमा सुरक्षित मातृत्व कोष स्थापना गर्ने र यो कोषको रकम आकस्मिक प्रसुति सेवामा प्रयोग गरिने घोषणा गरेको छ। गर्भवती महिला सामान्य व्यथा लागेको अवस्थामा स्वास्थ्य संस्था नजाने र व्यथाले च्यापेर समस्या देखिन थालेपछि मात्रै स्वास्थ्य संस्थामा प्रसुति गराउन जाने गर्दा आमा र शिशु दुवैको मृत्यु हुने सम्भावना बढी हुन्छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
आमा ममताकी खानी, पथ प्रदर्शक र हरेक सुख दुःखकी मौन साक्षी। सन्तानलाई ताते ताते गर्दै सत्मार्गमा डोर्याउँछिन् हर पल हर क्षणमा। उनी आमालाई आज श्रद्धापूर्वक स्नेह र स्मरण गरियो। तर कतिपय सन्तान जसले वात्सल्यको व्यवस्था गरिरहेका छन्, तर पनि आमा अझै पनि शुभाशिष दिनै रहेकी छिन्।
आमा भन्दै रुन पाऊ, बिराउँदा बाटो।
बुढ्यौली उमेर, सन्तानले स्याहार सुसार गर्नुपर्ने बेला, तर परिस्थितिले वृद्ध आश्रम ल्याएर थन्काइदिएको छ। सन्तान जो जन्मदा रुन्छन् र आमा प्रसव पीडा भुलेर हाँस्छिन्, तर जब सन्तान आफ्नै खुट्टामा उभिएर हाँस्न थाल्छन्, आमाको रुने समय सुरु हुन्छ। सन्तानले जति नै दुत्कारे पनि
होचो हेला गरे पनि आमाको मन कहिल्यै पक्षपाती हुँदैन। चाडपर्व आउँछन्, तिनै सन्तानको पिरलोले बिथोल्छ उनलाई, जस्तै आमा खुवाउने औँसीको दिन, आफू भोको बसेर सन्तानलाई खुवाएका दिन, आफू लाज मात्रै ढाकेर सन्तानको आङ छोपिदिएको दिन र सन्तानको सुनौलो भविष्यका लागि हर इच्छा चाहना त्यागेका ती दिन दिमागमा झलझली हुन्छन्। तर परित्याक्त आमालाई सम्झेर सन्तान फर्किँदैन कहिल्यै।
सम्झिँदिनँ, मेरो घरमा कोही पनि छैन।
कोही छैन आमा?
बाबु आमा छैनन्। बाबु आमा नभएपछि त्यो के काम?
नियति र परिस्थितिले जति नै टाढा पुर्याए पनि यी आमाका आँखामा सन्तान हर पल नाचिरहेका छन्, खेलिरहेका छन्। मातृवात्सल्य कहिल्यै बिटुलो भएको छैन। सन्तानको पारिवारिक सुखका लागि चटक्कै घर छोडेर यहाँ आश्रम लिएका हुन् वा कार चढाएर ल्याएर छोडिदिने सन्तान नै किन नहुन्, आमा अझै तिनै सन्तानको उन्नति प्रगतिको कामना गरिरहेकी छिन्, शुभाशिष बाँडिरहेकी छिन्।
हाम्रो भत्ता कोही छैन, हामीले पाएको पनि होइन, कोही नभएर न समाउने आयो न टेक्ने खुड्किलो भएर यहाँ वृद्ध आश्रम पशुपतिमा छ रे भनेर आएको प्रभु यतै भयो।
हर दुःखलाई सहजै पचाउन सक्ने उद्भूत क्षमता, धैर्यको सीमाहीन संकल्प र सन्तानकै चोटले विक्षिप्त बनाउँदा पनि तिनै प्रतिको अनुरागबाट आमा कहिल्यै विमुख हुँदैनन् भन्ने उदाहरण हुन् यी केही पात्र, जसले आमाको महत्वलाई थप उचाइ दिँदा सन्तानको व्यवहारलाई भने कलंकित बनाएको छ। यी सहित ती सबै आमाप्रति नमन।
टोखा बिस्केट जात्राको महत्त्वपूर्ण दिन आज महत्त्वपूर्ण दिनलाई विभिन्न देवी देवताहरूलाई नारायण पोखरीमा स्नान गराइएको छ। आफ्नो स्थानमा पुनः विराजमान गराउन अघि देवी देवताहरूलाई स्नान गराउने चलन रहेको छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको सबभन्दा पुरानो जात्रा मानिने टोखाको बिस्केट जात्राको आफ्नै ऐतिहासिक महत्व छ। पूर्ण रूपमा सामाजिक सद्भावका साथ मनाइने टोखाको बिस्केट जात्रामा सोमबार मात्र 2 लाख बढी तीर्थालु पुगेको मेला व्यवस्थापन समितिका संयोजक देवराज डंगोलले जानकारी दिनुभयो। विशेष खटमा सजाइएका गणेश, कुमारी, सपन तीर्थ, मसानकाली र चण्डेश्वरी लगायतका देवी देवतालाई सोमबार नारायण पोखरीमा स्नान गराएको हेर्न श्रद्धालुको घुइँचो लागेको थियो भने मानिसहरूले घर घरबाट देवी देवतालाई स्नान गराउन लैजाँदा फूल र अबिर चढाएका थिए।
सबै देव देवीहरू चाहिँ यो पोखरीमा स्नान गरिसकेपछि एउटा चाहिँ उत्साह, यो एउटा उमङ्ग साथ चाहिँ अनि भोलि चाहिँ विसर्जन गर्ने दिन हो। तसर्थ हामी अहिलेको अवस्थामा चाहिँ बिस्केट जात्रा एकदम टोखामा महत्त्वपूर्ण साथ लिइरहेछ र टोखाको एउटा यो अधिराजी भन्ने पुरानो किंवदन्ती अनुसार पुरानो भनेर चाहिँ हामीले यो एकिन त गर्न सकिरहेछन् यो पुरानो।
ऐतिहासिक सहर टोखा प्राचीन हिसाबमा वैभवशाली सहर मानिन्छ। यहाँ मनाइने हरेक जात्रा तथा चाडमा स्थानीयको सक्रियतापूर्वक सहभागिता रहने गरेको छ। मंगलबार बिस्केट जात्राको अन्तिम दिन देवी देवताहरूलाई आफ्नो स्थानमा विराजमान गराउने चलन छ।
बिस्केट जात्रा चाहिँ यो प्राचीनदेखि चलिआएको, यो शताब्दीदेखि चलिआएको जात्रा हो। यो एउटा मनोरञ्जन, यो धार्मिकसँग जोडिएको छ। यो टोखाको बिस्केट जात्रा भन्नाले यो नेपालकै पनि यो एउटा ठुलो महत्त्व राख्दछ यसले।
देवपोखरी, नारायण देवपोखरी भन्छ, त्यहाँ सबै रथहरू चाहिँ स्नान गराउने महत्त्व छ। त्यसको चाहिँ एकदमै अति किंवदन्ती छ, पुरानो परापूर्व कालदेखि चाहिँ एकदम महत्त्व रहिआएको छ।
सोमबार जात्रा हेर्न र देवी देवताको दर्शन गर्न नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्री लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू समेत टोखा पुग्नु भएको थियो।
यता झापा, मोरङ, सुनसरी लगायत जिल्लाको मध्य तथा दक्षिणी भागमा बसोबास गर्ने कोच आदिवासी समुदाय सिरुवा पर्वको उल्लासमा छन्। नयाँ वर्षको सुरुवातका दिन 3 दिन मनाइने सिरुवा कोच आदिवासीको ठूलो पर्व पनि मानिन्छ। एक रिपोर्ट।
3 दिनसम्म मनाइने यो पर्वको पहिलो दिनलाई जल सिरुवा, दोस्रो दिनलाई काठ सिरुवा र तेस्रो दिन रङ सिरुवाका रूपमा मनाइने गरिएको छ। सिरुवा राजवंशी लगायत अन्य कोच समुदायको विशुद्ध मौलिक धार्मिक एवं सांस्कृतिक पर्व हो। भगवान श्रीकृष्णको जन्मोत्सवको रूपमा मनाइने यो पर्वको छुट्टै मौलिक पहिचान छ।
झापाको आदिवासी समुदाय, राजवंशी भाषी समुदाय, यसमा राजवंशी मात्रै पर्दैन। यो भाषा जान्ने बुझ्ने मैथिली भाषी समेतको यो महान चाड हो यो सिरुवा पर्व। यो नयाँ वर्षको उपलक्ष्यमा प्रत्येक साल हुन्छ। नयाँ वर्षको उपलक्ष्यमा हामी शुभकामना दिन्छौँ।
आदिम कालदेखि बसोबास गर्ने कोच आदिवासी समुदाय राजवंशीसँगै कोच समुदायभित्रका ताजपुरिया, गनगाई, धिमाल, माझी लगायतका अरू समुदायले पनि ठूलो महत्वका साथ यो पर्व मनाउने गरेका छन्। प्रकृतिका पुजारी मानिने यो समुदायले सिरुवा पर्व मनाउँदा विभिन्न रोगबाट मुक्त हुने जनविश्वास रहिआएको छ।
पूर्व पूर्वकाल से हमार चलन र के छ कले जेनदेखि चैतेर अन्तिम दिन हमार जल सफा गर्ছি। उना की कछि कले वर्ष दिनकर बर हमार जतला भी रोग खटिरा दारो छिले मु जतला भी मी अच्छा जिल्ला काम करिस्नु जिल्ला नि अच्छा काम गरु गोटला मुख पानी हान्दे ऊपर स्नान करे मोर गोटला चुलिया मोर मन सफा हो कइन हमार उनीहरू पानी छिरो खेलेছি।
10 दिन पहिलेदेखि नै आफ्नो घर आँगन लिपपोत तथा सफा सुग्घर बनाउँदै चैत्र मसान्तका दिन सातु र गुण आफ्नो कुल देवतालाई चढाउने प्रचलन छ। आँपको चिचिला पनि आफ्ना गृह देवतालाई चढाइने गरिन्छ। यसो गर्दा शरीरमा घाउ खटिरा नहुने र परिवारमा सुख शान्ति हुने विश्वास छ।
1 गते चाहिँ विशेष गरेर पानी सिरुवा हो हैन। 2 गते चाहिँ हामी कादो सिरुवा खेल्छौँ। अब त्यसमा चाहिँ घाटो भन्ने एउटा देउता हुन्छ हैन। त्यसमा चाहिँ हाम्रो यो कल्चर आफ्नो आदिवासीको देउता हो। त्यसमा चाहिँ हामी मानेर घरमा पूजा गरेर खोला लगेर त्यसलाई पूजा गरेर पानी मुनि डुबाएर हामी त्यसरी सेलाउने गरेका छौँ।
परापूर्व कालदेखि कुल वंशको आधारमा मनाइँदै आएको यो पर्वको ऐतिहासिक मात्र नभई अहिले पनि उत्तिकै महत्त्व रहेको छ। तसर्थ यो पर्वको महत्त्वलाई अझ नयाँ पुस्ता माझ आफ्नो भाषा, धर्म, संस्कारप्रति सचेत गराउन जरुरी देखिन्छ। न्यूज 24 का लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।
जनधनको ठूलो क्षति गरेर कुख्याति कमाएको ध्रुवे हात्तीले गैराती चितवन निकुञ्जबाट आफ्नी प्रेमिका तीर्थमान कलीलाई जंगलतिर उडाएको छ। फिल्मी शैलीमा प्रेमलीला पस्कँदै ध्रुवेले कलीलाई साङ्लो चुडाएर जंगलतिर लगेको हो। एक रिपोर्ट।
माया प्रेम मानिसमा मात्रै नभई जनावरमा पनि उत्तिकै हुन्छ भन्ने कुरालाई ध्रुवे हात्तीले प्रमाणित गरेको छ। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी सेक्टरमा ध्रुवेले तीर्थमान कलीसँग प्रेम लीला पेश गरेको हो। एक महिनादेखि लगातार तीर्थमान कलीको प्रतीक्षामा रहेको ध्रुवेले आइतबार फिल्मी शैलीमा अनौठो प्रेम देखाएको सुखी भार पोस्टका हात्ती हेरालु रामकुमार चौधरीले बताउनुभयो। उहाँका अनुसार करिब 2 बजे पोस्टमा पुगेको ध्रुवेले तीर्थमान कलीसँगै रहेको पारस गजलाई आक्रमण गरी तीर्थमान कलीलाई जंगलतर्फ लैजान सफल भएको हो। आक्रमणबाट पारस गज गम्भीर घाइते भएको छ।
दराले हान्दा हान्दा झर्ना फुत्काएर लग्यो।
यो कति समयसम्म राख्छ उसले?
सधैँ आउँछ कहिले हो?
अब के हुन्छ?
अब बेलुकासम्म दिनभरि बस्छ त्यही, बेलुकासम्म आउँछ, आउनु पर्ने हो।
बेलुकासम्म आउनु पर्ने हो।
अब आएन भने अब हात्ती बोलाएर समात्नुपर्छ।
यो के यो हात्ती के वन हात्तीको नाम के हो?
त्यो वन हात्ती सधैँ आउँथ्यो? सधैँ आइरहेको छ।
एक महिना अघिदेखि सो क्षेत्रमा ध्रुवे हात्ती देखा पर्दै आएको थियो। सोही पोस्टका हात्ती हेरालु राजेश सिंहले आक्रमणबाट पारस गजको पछाडिको भागमा चोट लागेको जानकारी दिनुभयो। 5 वर्ष अघि नेपाल र भारतका विभिन्न क्षेत्रमा 15 जनाको ज्यान लिएको ध्रुवे हात्ती अहिले फेरि सुखी भार पोस्ट आसपासमा देखिन थालेको हो। ध्रुवे हात्तीले 2066 देखि 2069 सालसम्म नेपाल र भारतमा गरेर 15 जनाको ज्यान लिएको निकुञ्जका अधिकारीले जनाएका छन्। ध्रुवेले 50 भन्दा बढी घर नष्ट गरेको थियो। न्यूज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रहरीले दुर्व्यवहार गरेको भन्दै भारतको बरौनीबाट पेट्रोलियम पदार्थ ल्याउने ट्याङ्करका चालक विरोधमा उत्रिएका छन्। प्रहरीले हिजो साँझ सहकर्मी सन्तोष प्रसाईलाई कुटपिट गरेको भन्दै ढुवानी ठप्प पारेका ट्याङ्कर चालकले आज नेपाल आयल निगमको क्षेत्रीय कार्यालयमा धरना दिएका हुन्। रक्सोलबाट फर्किँदा वीरगञ्जको शङ्कराचार्य गेट नजिक प्रहरीले प्रसाईलाई कुटपिट गरेको पीडितको भनाइ छ। प्रहरीले गल्ती नगर्दा पनि पटक पटक दुःख दिएको भन्दै ट्याङ्कर व्यवसायी र चालकले दोषीलाई कारवाही नगरेसम्म काममा नफर्किने अडान लिएका छन्।
यो जुन घटना भएको छ यो अति नै त्यहाँनिर अब के भन्नु दुर्भाग्यपूर्ण घटना भएको छ। यसले गर्दा चालक साथीहरूले अब हाम्रो सुरक्षाको प्रत्याभूति, सुरक्षाको ग्यारेन्टी नहुन्जेलसम्म हामी ट्याङ्कर चलाउँदैनौँ भन्ने त्यहाँनिर सबै गाडी रोकिसकेपछि हामी यो संस्था अगाडि आएको हो र अहिले हामी नेपाल आयल निगममा आएर त्यहाँनिर यो कुराहरू राखिरहेका छौँ। किनभनेदेखि हामीले नेपाल आयल निगमकै तेल बोक्ने हो र यो निगमले हाम्रो सुरक्षाको प्रत्याभूति दिलाउन सक्छ कि सक्दैन, हामीमाथि त्यो कुटपिट भएको घटनाका दोषीलाई कारवाही गराउन सक्छ कि सक्दैन, यही मागहरू लिएर हामी आएका हौँ र यो कुरा पुरा नहुन्जेलसम्म साथीहरू लोडिङमा जाँदैन।
जिल्ला प्रहरी कार्यालय पर्साले भने अति व्यस्त समयमा गाडी घुमाएर सडक अवरुद्ध पारेपछि सामान्य विवाद भएको र चालकलाई केही समय नियन्त्रणमा लिएर छोडिएको जनाएको छ। यता नेपाल आयल निगमको अमलेखगञ्ज डिपोका प्रमुख प्रदीप यादवले बेला बेलामा हुने सामान्य घटनाले इन्धन ढुवानी अवरुद्ध हुने प्रवृत्तिको समाधान खोजिनुपर्ने भन्दै ट्याङ्कर चालक काममा नफर्किए पेट्रोलियम पदार्थको अभाव हुने बताएका छन्। भारतको बरौनी र रक्सोलबाट वीरगञ्ज, अमलेखगञ्ज, पोखरा र काठमाडौँसम्म दैनिक 300वटा ट्याङ्कर ओहोर दोहोर गर्छन्। प्रहरीले आइतबार राति काठमाडौँको धापासी हाइटमा मृत भेटिएकी पूर्णिमा विश्वकर्माको हत्या अभियोगमा एकजनालाई पक्राउ गरेको छ। प्रहरीले पूर्णिमाको हत्या अभियोगमा गोर्खाका विजय तामाङलाई नियन्त्रणमा लिएको हो। आइतबार बेलुका सँगै मदिरा पिएपछि कोठा फर्कने क्रममा विवाद हुँदा विजयले ढुङ्गा प्रहार गरी पूर्णिमाको हत्या गरेको प्रहरीको भनाइ छ।
हिजो सँगै रक्सी खाएर सँगै आएपछि फेरि बिच बाटोबाट केटीले म घर जान्न, म जान्छु भन्दै, म फर्किन्छु भन्दै पटक पटक फर्किन खोज्दाखेरि केटा र केटी बिचमा विवाद भएको, त्यही रिसमा घर जाउँ भन्दा नमानेको, फेरि सधैँ हराउने गरेको, फेरि पनि फर्केर म हराउने हिसाबले अरू अरू साथीसँगै जान्छु भन्दै बल गरेपछि केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको।
पतिलाई छोडेर 7 महिनादेखि पूर्णिमा विजयसँग बस्दै आए पनि 3 महिना यता उनीहरूको सम्बन्ध बिग्रिएको प्रहरीको अनुमान छ। मदिरा पिएर फर्किँदा कोठामा जान नमानेपछि ढुङ्गा प्रहार गर्दा पूर्णिमाको मृत्यु भएको विजयले पनि स्वीकारेका छन्।
झगडा मतलब रक्सी खाएपछि अब झगडा गरे गरे गर्छ हो। अनि त्यो रिसमा मैले त्यसो ढुङ्गा सानो ढुङ्गामा हानेको, यसमा गएर ठोकेको।
आइतबार राति करिब 10 बजेतिर वसुन्धराको सुकुम्बासी टोलमा पूर्णिमाको हत्या गरिएको थियो। एक समय पाँच थरका विभिन्न स्थानमा व्यावसायिक रूपमा नै चौरी पालन हुन्थ्यो, तर अहिले चौरी पालनप्रति आकर्षण घट्दै जाँदा यो व्यवसाय नै लोप हुने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
पाँचथरको मेमेङ, प्राङबुङ, सिदिन, च्याङथापु र फलैचाका सयौं घर परिवारले व्यावसायिक रूपमै चौरी पाल्दै आएका थिए, तर अहिले चौरी पाल्नेको संख्या दिन प्रतिदिन घट्दै जान थालेको छ। चरन अभाव, सरकारी सेवा र सहयोग नपाएपछि चौरी पालन व्यवसाय छोड्दै गएपछि चौरी लोप हुन थालेको छ। चौरीका बाछा बाछी, घिउ, छुर्पी, चमर लगायत बेचेर आम्दानी लिन सकिने भए पनि चरन क्षेत्र र घाँसको अभावमा चौरी पाल्नेको संख्यामा कमी भएको चौरी व्यवसायीहरू बताउँछन्।
चौरी भन्ने कुरो कोही बेला कोही साल बिहाउँछ या कोही साल बिहाउँदैन। अब मेरोमा अहिले करिब 18-19 माउ छ होला, यसपालि 13-14 माउ पनि दुहुना हुन्छ हुँदैन, कसै थाहै भयो कि सङ्ख्या हुन्छ नि त, सबै कोही बेला क्लियर बिहाउँदैन।
चौरी पालन विकासका लागि भारतको पश्चिम बंगाल प्रान्तको सिंहलीला राष्ट्रिय निकुञ्जमा जोडिएको पाँचथरको फालेलुङ गाउँपालिकाको 4 रातेमा 3 दिनसम्म चौरी महोत्सव भएको छ। चौरी महोत्सवमा पुग्नुभएका प्रतिनिधि सभा सदस्य बसन्त कुमार नेमुवाङले जिल्लामा लोप हुन थालेका चौरी पालन व्यवसाय प्रवर्धन गर्न सरकार गम्भीर बन्ने बताउनु भएको छ।
र हाम्रो ठाउँमा पनि हामीले के महसुस गर्यौँ भन्दाखेरि निकट भविष्यमा चाँडै नै केही ठाउँहरूमा यस्तो व्यवस्था गर्नु नेपाल पाटा पनि गर्नुपर्ने महसुस भएको छ।
महोत्सवमा चौरीका उराङ, युलाङ, डिम्जु तथा जोक्पे जातका दर्जनौ चौरी प्रदर्शन गरिएको थियो। चौरी पाल्नेको संख्या क्रमशः घट्न थालेपछि त्यसलाई रोक्न चौरी चरण क्षेत्रमा चौरी महोत्सवको आयोजना गरिएको हो। न्यूज 24 का लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शेर्माको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 स्थित सोकमाटार वासीको मुहारमा खुसी छाएको छ। बस्ती मुनि बाट बग्ने दुध कोशी नदीको पानी सौर्य ऊर्जा मार्फत पम्पिङ प्रणालीबाट बस्तीसम्म ल्याइएपछि गाउँवासी खुसी भएका हुन्। एक रिपोर्ट।
बाह्रै मास दुधकोशी बगिरहने भए पनि नदी माथिको बस्ती भने सधैँ उजाड देखिन्थ्यो। स्थानीयलाई खेती गर्नु परे आकाशको पानी कुर्नु पर्ने बाध्यता रहेको थियो। तर अहिले अवस्था फेरिएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा 6वटा सौर्य ऊर्जा मार्फत सञ्चालित पम्पिङ प्रणाली जडान गरिएपछि नदीको पानी करिब 75 मिटर माथिको गाउँसम्म तानिएको छ। पम्पिङ प्रणाली मार्फत गाउँमा पानी आएपछि त्यस भेगका कृषकहरूले बाह्रै मास नगदे बालीमा व्यस्त बन्न थालेका छन्।
तरकारीहरू लाउने, अब बन्दाहरू भयो होइन, त्यस्तै त्यस्तै यो गोलभेडाहरू त हाम्रो स्थानीय यो फलिरहेछ अहिले, अब अन्तिम अन्तिम हुँदैछ सर होइन। अब बिस्तारै त हुँदै जाँदाखेरि यो ऊर्जाले चाहिँ काम गर्यो भने धान रोपाइँ गरौँ भन्ने सोचाइ पनि छ।
दिउँसो घाम लागेको समयमा सौर्य ऊर्जाबाट नदीको पानी खेतबारीमा आउने गरेको छ। खेती गर्नका लागि पर्याप्त पानी भएपछि आफूहरूको दैनिकी समेत बदलिएको स्थानीय कृषक बिन्देश्वर राईको भनाइ छ।
पहिला यो लिफ्टिङ सिस्टम नहुँदाखेरि निकै सुक्खा नै भइसकेको थियो। तपाईँको चाहिँ अब बेलामा पानी नपर्ने हुँदाखेरि धेरै दुःख थियो। अहिले यो जुन यो लिफ्टिङ सिस्टमबाट चाहिँ पानी आएपछि तपाईँको धेरै राम्रो भइरहेछ, आम्दानीहरू भइरहेछ।
सुर्ती खेतीका लागि पकेट क्षेत्र मानिने सोकमाटारमा खडेरी परेपछि स्थानीयवासी गाउँघरमा देखि नै छाडेका थिए। तर वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहयोगमा गाउँमा पानी आएपछि अहिले कृषकहरू विभिन्न जातका तरकारीहरू उत्पादन तथा बिक्री वितरणमा व्यस्त रहेको स्थानीय शिक्षक आश्रासन राई बताउनुहुन्छ।
गोबर तेबरै चाहिँ उत्पादन, जस्तो यो खोर्सानी पनि चाहिँ नि मरिसकेको, अब बुढो भइसकेको खोर्सानी पनि भर्खरको ठिटा उम्रेर चाहिँ फलेको छ। त्यस्तै टमाटरहरू, आलुहरू, प्याजहरू, लसुनहरू, अरू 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 बेला केही नहुने चिज अहिले हाम्रो गाउँमा सबै छ। र हाम्रो वरिपरिको छिमेकीहरूलाई पनि अहिले यहाँबाट चाहिँ हामी तरकारी होइन, जस्तो मकैको गज्रीहरू हामी दिने गर्छौँ।
पम्पिङ प्रणालीमा स्थानीयवासीको ढुवानी र प्राविधिक जडान गरी करिब 1,50,000 रुपैयाँ लगानी छ। सौर्य ऊर्जा पम्पिङ प्रणालीबाट तानिएको पानीले सोकमाटारको करिब 150 रोपनी क्षेत्रफलको जग्गामा सिंचाई सुविधा पुगेको छ। न्यूज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।
अब 24 बिजनेस।
24 बिजनेसका साथमा ICFC Finance Limited, यो complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement. Mega Bank Nepal Limited, हलोदेखि हाइड्रोसम्म। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा सिमेन्ट। मेरो टेलर्स, your styling partner since 1980। आर्थिक समृद्धिका लागि बीज FM 94.9। विगत 25 वर्षदेखि सर्व वाटर पम्प, आवश्यकता सबैको।
नयाँ वर्षसँगै शेयर बजारमा सुधार आउन थालेको छ। वर्षकै दोस्रो कारोबारमा शेयर बजार दोहोरो अङ्कले वृद्धि भएको हो। शेयर बजारमा सोमबार दोहोरो अङ्कको सुधार देखिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। सो दिन शेयर बजार मापक सूचक 17.42 अङ्कले बढेर 1297.57 अङ्कमा उक्लिएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 3.28 अङ्कले बढेर 276.26 अङ्कमा बन्द भएको छ। गत मंगलबार शेयर बजार 1270.23 अङ्कमा रहेको थियो। त्यसयता बजार चार कारोबार दिनदेखि निरन्तर बढिरहेको नेप्सेले जनाएको छ। ब्याजदर र तरलता समस्या यथावत रहे पनि लगानीकर्ता बजारप्रति सकारात्मक हुँदा बजारमा वृद्धि देखिएको नेप्सेले जनाएको छ। सोमबार 167 कम्पनीका 11,78,000 किता सेयर 57 करोड 68 लाख रुपियाँमा खरिद बिक्री भएका छन्। सबैभन्दा बढी प्रभु इन्सुरेन्स कम्पनीको 2 करोड 81 लाख रुपियाँको कारोबार भएको नेप्सेले जनाएको छ। करिब 65,000 अवलोकनकर्ताको सहभागिता र 45 लाख बराबरको कारोबार भई 21औं फ्लोरा प्रदर्शनी सकिएको छ। नेपालको 153 हेक्टर क्षेत्रफलमा फैलिएको पुष्प व्यवसाय वार्षिक 15% अनुपातमा वृद्धि भएको आयोजक पुष्प व्यवसाय संघले जनाएको छ। आयात प्रतिस्थापन गर्न प्रविधि मैत्री उत्पादन प्रणाली अनुसार उत्पादित फूलहरू प्रदर्शनीमा राखिएको थियो। गुणस्तरीय फूल उत्पादनमा वृद्धि गरी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न प्रदर्शनीले सहयोग पुर्याएको आयोजकले दावी गरेको छ।
विश्वमा चाहिँ विकास भएको नयाँ प्रविधि छ, ती प्रविधिलाई चाहिँ हामीले प्रयोग गरेर त्यहाँ उत्पादन गर्नुपर्छ। त्यो उत्पादन भएपछि हामीले यो जुन हामी आत्मनिर्भर हुन्छौँ, गुणस्तरीय वस्तुको उत्पादन हुन्छ र गुणस्तरीय वस्तु चाहिँ उपभोक्ता बिचमा पुग्छ र हामीले अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादनलाई पुर्याउनको लागि पनि त्यो खालको एउटा गुणस्तरीय वस्तु उत्पादन भइसके पछाडि अन्तर्राष्ट्रिय बजारसँग पनि प्रतिस्पर्धा गर्न सक्छ।
बेमौसमी प्रविधि मैत्री उत्पादन फूल निकै आकर्षक भएको र पुष्प व्यवसाय प्रादेशिक रूपमा विस्तार हुनुपर्ने अवलोकनकर्ताहरू बताउँछन्।
अहिले धेरै राम्रो छ है बाबु, बाहिरबाट आउने फुल आयातभन्दा अब अहिले त हाम्रो नेपालमा पनि धेरै राम्रो गरिरहेछ, तर अझै पनि राम्रो होस्, तर यसलाई चाहिँ सरकारले चाहिँ अलिअलि हेर्नुपर्छ।
संघले अघिल्लो आर्थिक वर्षमा मात्रै 1 अर्बभन्दा बढीको फूल कारोबार भएको दावी गरेको छ। प्रदर्शनीमा उत्कृष्ट सजावट गर्ने व्यवसाय नर्सरीकर्तालाई सम्मान गरेको थियो।
युनाइटेड इन्सुरेन्स कम्पनीले 240% हकप्रद निष्कासन गर्न लागेको हो। कम्पनीले साबिक 10 किता सेयरधनीलाई 24 सेयरका दरले हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको कम्पनीले जनाएको छ। बीमा समितिले आर्थिक वर्ष 2074-75 भित्र निर्जीवन बीमा कम्पनीलाई 1 अर्ब पुँजी पुर्याउन निर्देशन दिए पनि बीमा कम्पनीहरूलाई पुँजी वृद्धिको दबाव परेको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको बैठकले उक्त निर्णय गरेको हो। नियामक निकाय र कम्पनीको साधारण सभाबाट पारित भएपछि हकप्रद निष्कासन प्रक्रिया अघि बढ्ने कम्पनीले जनाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। केएनपी काठमाडौँ ओपन अन्तर्राष्ट्रिय जीएम चेस प्रतियोगिताको पाँचौं दिन 5 विदेशी खेलाडीले संयुक्त अग्रता हासिल गरेका छन्। सातौं चरणको खेल सकिँदा 5 खेलाडीले 6 अङ्कसहित अग्रता बनाएका हुन्।
होमल्यान्ड स्पोर्ट्स क्लबको आयोजनामा पार्क भिलेज बुढानीलकण्ठमा आयोजित प्रतियोगिताको सोमबार भएको सातौं चरणको खेलमा भारतीय दीपसेन गुप्ताले आफ्नै देशका ग्रान्ड मास्टर श्रीराम झालाई पराजित गर्दै 6 अङ्क जोडे। त्यस्तै युक्रेनका ग्रान्ड मास्टर तार्लेभ कन्स्टेन्टिनले भारतीय इन्टरनेसनल मास्टर प्रिन्स बजाजलाई हराए। अजरबैजानका ग्रान्ड मास्टर मिर्जोभ अजरले भारतीय खेलाडी निराजन नवलगणलाई हराए। उनले पनि 6 अङ्क जोडे। बेलारुसका ग्रान्ड मास्टर कास्पारोभ सर्गै भारतीय इन्टरनेसनल मास्टर पी श्याम निखिलसँग पराजित भए। भारतकै इन्टरनेसनल मास्टर हर्ष भारताकोटीले पनि आफ्नै देशका प्रतिस्पर्धी सुबयान कुण्डुलाई पराजित गरी 6 अङ्कसहित संयुक्त अग्रता बनाए। सातौं चरणमा भारतीय ग्रान्ड मास्टर सन्दीपन चन्दाले आफ्नै देशका इन्टरनेसनल मास्टर हिमाल गोसाईसँग बराबरी खेले। त्यस्तै इजरायली ग्रान्ड मास्टर ग्रिनफिल्ड अलोनले भारतीय इन्टरनेसनल मास्टर पदिनी राउतसँग बराबरी खेले। चारै खेलाडीको 5.5 अङ्क भएको छ। प्रतियोगिताकै उच्च वरीयताका रुसी ग्रान्ड मास्टर भोल्कोभ सर्गैले सातौं चरणमा भारतीय इन्टरनेसनल मास्टर अनुप देशमुखलाई हराउँदै 5.5 अङ्क जोडे। भारतीय फिडे मास्टर अङ्कित गाजुवालाई हराउँदै रुसका ग्रान्ड मास्टर फोमिनी अलेक्जान्डरले पनि 5.5 अङ्क जोडेका छन्। भारतीय खेलाडीहरू श्रीजित पल र सप्तर्षि गुप्ताले पनि आफ्नो खेलमा जित हासिल गर्दै 5.5 अङ्क जोडे। सातौं चरणमा नेपाली क्यान्डिडेट मास्टर विवेक थिङले नेपालकै पुरुषोत्तम चौलागाईलाई हराउँदै 5 अङ्क बनाए। अर्का नेपाली क्यान्डिडेट मास्टर राजेन्द्र राज भण्डारी भारतीय खेलाडी प्रत्येक पटेलसँग पराजित भए। त्यस्तै राजन पुरीले पनि भारतीय खेलाडी कुस्तुभ कुण्डुसँग पराजय बेहोरे। नेपाली फिडे मास्टर रूपेश जयसवालले सातौं चरणमा भारतीय खेलाडी सायन्तन चन्द्रलाई पराजित गरी 5 अङ्क जोडे।
अब इन्टरनेसनल न्युज। अमेरिकी संघीय अनुसन्धान निकाय एफबीआई का पूर्व निर्देशक जेम्स कोमीले डोनाल्ड ट्रम्प राष्ट्रपति पदका लागि योग्य नरहेको भन्दै आलोचना गरेका छन्। एक अमेरिकी टेलिभिजनसँग कुराकानी गर्दै एफबीआई का पूर्व निर्देशक कोमीले ट्रम्प राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न मानसिक रूपमा अयोग्य रहेको बताएका हुन्। उता ट्रम्पले भने ट्विटर मार्फत कोमीलाई ठग व्यक्तिको संज्ञा दिएका छन्। अघिल्लो वर्ष ट्रम्पले पदबाट बर्खास्त गरेपछि पहिलो पटक टेलिभिजनमा अन्तर्वार्ता दिँदै कोमीले ट्रम्पका लागि साँचो कुराको खासै महत्त्व नराख्ने टिप्पणी पनि गरे। कोमीले आफ्नो आत्मकथा प्रकाशनमा ल्याउन लागेपछि दुई बीचको विवाद झन चुलिँदै गएको हो। अब 24 वेदर।
प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमाले र माओवादी केन्द्रको एकता संयोजन समितिको बैठक भोलि बस्ने, एकमत हुन बाँकी विषय संयोजन समितिको बैठकबाट टुङ्ग्याउने तयारी।
प्रधानमन्त्री ओलीको चीन यात्राको पूर्व तयारीका लागि परराष्ट्र मन्त्री गेवाली चीन जाँदै सन् 2018 भित्र दुवै देशबीच उच्च स्तरीय भ्रमण आदान प्रदान हुने।
विगतका समझदारीहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरामा केन्द्रित हुनेछ।
रोजगारीको सिलसिलामा विदेश गएर जेलमा परेका व्यक्तिलाई कानुनी सहायता उपलब्ध गराउने सरकारको निर्णय। विमानस्थलमा सब बुझ्ने छुट्टै कक्षको व्यवस्था गरिने।
नेपाली भाषामा नेपाली कामदार लक्षित सूचना तथा जानकारी प्रवाह गर्ने।
बौद्ध महास्तूपाको पुनर्निर्माणमा पुरातत्व विभागको अनुमतिमा सुनको प्रयोग गरिएको बौद्धनाथ क्षेत्र विकास समितिको भनाई। 4 किलो बढी सुन प्रयोग भएको स्वीकारोक्ति।
16.42 किलोग्राम बढ्ता सुन प्रयोग गरेर 8 करोड 88 लाख रुपियाँ बढी खर्च गरेको देखियो।
टोखा बिस्केट जात्राको महत्त्वपूर्ण दिन आज। विभिन्न देवी देवतालाई नारायण पोखरीमा स्नान गराइयो। जात्रा हेर्न 2 लाख बढी तीर्थालु टोखामा।
तसर्थ हामी अहिलेको अवस्थामा चाहिँ बिस्केट जात्रा एकदम टोखामा महत्त्वपूर्ण साथ लिइरहेछ।
र जनधनको ठूलो क्षति गरेर बदनाम कमाएको ध्रुवे हात्तीले देखायो अचम्मको प्रेमलीला। फिल्मी शैलीमा प्रेमिका तीर्थमान कलीलाई मध्यरातमा लग्यो जंगलतिर।
अब बेलुकासम्म दिनभरि बस्छ चाहिँ बेलुकासम्म आउनु पर्ने हो।
बेलुकासम्म आउनु पर्ने हो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा थप न्युज www.news24nepal.com मा पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।